बन्द सत्र बिहानबाट सुरु भयो र यो बन्द सत्रमा विशेष गरी महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले प्रतिवेदनहरू पेश गर्नुभएको थियो। उहाँहरूले पेश गरेका प्रतिवेदनहरूमाथि महाधिवेशन प्रतिनिधिहरूले समूहगत रूपमा छलफल गरियो र त्यो समूहगत भएको छलफलकै बीचमा महामन्त्री द्वय पार्टीका शीर्षस्थ अन्य नेताहरूसँगको भेटघाटमा व्यस्त हुनुभएको थियो र त्यही बीचमा महाधिवेशन बन्द सत्रमा समूहगत रूपमा भएका छलफलहरूलाई प्रस्तुत गर्ने कार्यक्रम तय गरिएको थियो। यद्यपि साँझ 6 बजे पछाडि यो बन्द सत्रको आजको कार्यक्रम सम्पूर्ण कार्यक्रम स्थगित गरी समूहगत छलफलमा भएका विषयहरू निर्णय निष्कर्षहरूलाई महाधिवेशनको बन्द सत्रमा समूहगत प्रस्तुतिकरणको कार्यतालिका भने भोलिको लागि सारियो र समूहगत प्रस्तुति सकिएपछि भोलि नेतृत्व परिवर्तनसम्मका विषयमा चाहिँ आजको बन्द सत्रमा छलफल भएको हामीले पाएका थियौँ। यही बीच पार्टी नेतृत्वसँग
सबिन, जस्तो कि 9वटा समूहमा विभाजन गरी 4वटा विषयमा छलफल भयो, जस्तै गरी राजनीतिक समसामयिक राजनीतिक विषय भयो, नीति र नेतृत्व परिवर्तनको कुरा भयो, शासकीय सुधारको पनि कुरा गर्ने भयो र विधान संशोधन गर्नुपर्छ भन्ने विषयमा 9वटा समूहगत रूपमा 4वटा विषयमा छलफल भयो। यसपछि बन्द सत्र सकिएर छलफलकै क्रम सकिएर बाहिरिएका नेता कार्यकर्ताहरूलाई अथवा प्रतिनिधिहरूलाई यहाँले सोध्नुभयो पनि होला र हामीले पनि केही जानकारी लिएका थियौँ हाम्रो प्रत्यक्ष प्रसारणकै क्रममा। उहाँहरू के भन्नुहुन्छ त, नेतृत्व परिवर्तन नै हो अहिलेको यो विशेष महाधिवेशनको मुख्य उद्देश्य?
अहिले नेपाली काङ्ग्रेसमा जुन किसिमको विवाद, आन्तरिक रूपमा विवाद उत्पन्न भएको छ, त्यो उत्पन्न विवादलाई निराकरण गर्नको लागि पनि यो विशेष महाधिवेशनले यो नेतृत्व परिवर्तन, विशेष गरी नीतिमा परिवर्तन त गर्नु नै छ। यो जुन नीतिमा परिवर्तनसँगै नेतृत्व परिवर्तन गर्ने विषयमा जोडतोडका साथ विषयहरू उठेको थियो र यसले पार्टीलाई नवयुवाहरूले जुन जेनजी आन्दोलन पछाडि उत्पन्न राजनीतिक परिस्थिति छ मुलुकको, यो राजनीतिक परिस्थितिलाई निराकरण गर्नको लागि पनि काङ्ग्रेसभित्र पनि आन्तरिक लोकतन्त्रलाई मजबुत गर्दै नेपाली काङ्ग्रेस एक ढिक्का भएर अगाडि बढ्नुपर्छ भन्ने सन्देश त्यहाँ प्रस्तुत भएको थियो। सोही अनुसार पनि बन्द सत्रमै पनि अन्तिम समयसम्म पनि केही प्रतिनिधिहरूले संस्थापन पक्ष भनेका पार्टीका सभापति, उपसभापति लगायतका नेताहरूलाई यो बन्द सत्रमा समर्थन गर्नलाई आह्वान पनि गरिराख्नु भएको थियो र यसले
पटक पटकको आह्वान त हामीले मान्यौँ। संस्थापन पक्षको कुरा गर्नु पर्दाखेरि सभापति शेरबहादुर देउवाजीको निवास महाराजगञ्जमा पनि आज धेरै छलफल भयो। यसै गरी मध्यस्थताको भूमिका निर्वाह गरेका शेखर कोइरालाजी पनि पुग्नुभयो र सबैले यो अन्त्यसम्ममा पनि यो विशेष महाधिवेशनको औचित्यबारे प्रकाश पारिरहँदा कङ्ग्रेसको कार्यवाहक सभापति जो पूर्णबहादुर खड्का हुनुहुन्छ, उहाँले महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मालाई यहाँहरूको योजना के छ, त्यो योजना लिखित रूपमा आयो भने यो विशेष महाधिवेशनमा हामी सहभागी हुन्छौँ भनेर भनेको छ। यसको बारे के बताइदिनुहोस् न।
यसमा अवश्य पनि ग्रीष्मा महामन्त्री द्वयलाई यो समन्वयकारी भूमिका खेलिराख्नुभएका काङ्ग्रेस नेता शेखर कोइरालाले छलफल गर्नुभएको थियो। मैले अघि पनि भने, बन्द सत्रको प्रतिवेदनहरू प्रस्तुतिपछि उहाँहरूले शेखर कोइरालासँग छलफल गर्नुभयो भने त्यो शेखर कोइरालासँगको छलफल पछाडि कार्यवाहक सभापति पूर्णबहादुर खड्कासँग उहाँहरू छलफलमा हुनुभयो र त्यही छलफल लम्बिएका कारणले आजको यो बन्द सत्रका बाँकी गतिविधिहरू पनि स्थगित गरी भोलिसम्मको लागि यो बन्द सत्रको कार्यतालिका सारिएको छ। यसले के सङ्केत गर्न सक्छ भने पार्टी सभापति नेतृत्व अर्थात् संस्थापन पक्षले विशेष गरी विशेष महाधिवेशनमा बहुसङ्ख्यक प्रतिनिधिहरू सहभागी भएको र त्यसले नेतृत्व परिवर्तनसम्मको स्थिति सिर्जना हुँदै गर्दा यो परिस्थितिलाई कसरी सहज तरिकाले सबैको सहभागितामा यसलाई सफल बनाउन सकिन्छ अथवा पार्टीलाई विभाजन हुनबाट रोक्न सकिन्छ भन्ने आवाज लिएर शेखर कोइरालाले गरेको लबिङमा चाहिँ यसले सहयोग पुर्याएको हामी देख्न सक्छौँ। र यसले यो महाधिवेशनमा नेतृत्व परिवर्तनको सँगै नीतिगत परिवर्तनका कुराहरू विशेष जोड दिएको देखिन्छ। यसमा युवा पुस्ताको सहभागिता, पार्टीभित्र युवालाई कसरी समेट्न सकिन्छ भन्ने विषय आवाज उठेको देखिन्छ। बिहानै पनि प्रतिवेदनहरू प्रस्तुत गर्ने क्रममा पार्टीका महामन्त्री विश्वप्रकाश शर्माले प्रस्तुत गरेको प्रतिवेदनमा अबको नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा 40 वर्ष उमेरभन्दा कमका युवाहरू 40 जनालाई सहभागी गराउने, अझ विशेष गरी 30 वर्षभन्दा कम उमेरका 20 जना र 30 देखि 40 वर्ष उमेरका 20 जना गरी 40 जना युवालाई प्रतिनिधित्व गराउने
र 30 र 40 बीचको 10-10 जना भनिएको छ। अब सबैभन्दा अन्तमा अब कङ्ग्रेस सभापति शेरबहादुर देउवाजीले जुन महामन्त्री दुवै गगन थापा र विश्वप्रकाश शर्मासँग अब संवाद गर्न तयार भएको अहिलेको यो ताजा हामीलाई जानकारी भएको छ। पक्कै पनि यसले केही निकास निस्कन्छ भन्ने हामीले अपेक्षा गर्छौँ। हामीलाई समय दिनुभयो अथवा तपाईँले रिपोर्टिङको क्रममा जे जति जानकारी थियो यो दर्शकहरूलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ सबैन। अब लागौँ बाँकी खबरतर्फ। नेपाली कङ्ग्रेसको विशेष महाधिवेशनमा समसामयिक राजनैतिक प्रस्ताव र सांगठनिक प्रतिवेदन पेश गरिएको छ। आज विशेष महाधिवेशनको बन्द सत्रमा कङ्ग्रेस महामन्त्री गगन कुमार थापाले राजनैतिक प्रस्ताव र अर्का महामन्त्री विश्वप्रकाश शर्माले बदलिएको देश बदल्नुपर्ने कङ्ग्रेस शीर्षकको सांगठनिक प्रतिवेदन पेश गरेका हुन्। महामन्त्री थापाको समसामयिक राजनैतिक प्रस्तावमा पार्टी वा व्यक्ति विषयलाई केन्द्रमा राखेर नभई देश, काल र परिस्थितिलाई मध्यनजर गर्दै नेतृत्वदायी बाटो देखाउनु पर्ने उल्लेख छ। उनले संविधान र पार्टीको विधान अनुसार विशेष महाधिवेशन आयोजना गरिएको भन्दै यसको वैधानिकतामा प्रश्न उठाउने ठाउँ नरहेको स्पष्ट पारेका छन्।
अवैधानिक भन्न सक्दै सक्दैन, सक्दै सक्दैन, ढुक्क भएर बस्नुहोस्, सक्दैन। त्यसको आधार के छ भनेर मैले यसमा खुलाएको छु। र नेपाली कङ्ग्रेसको ऐतिहासिक परम्परा के छ, हामीले जहिले पनि देशको यस्तो विशिष्ट अवस्था आएको बेलामा हामी कहिले पनि चुप भएर बसेका छैनौँ, हामी कहिले पनि उत्तेजनामा पनि आएका छैनौँ।
महामन्त्री थापाले कंग्रेसले लिन नसक्ने पहल र निर्णयका कारण सिर्जना भएका राजनैतिक संकटप्रति गम्भीर आत्मसमीक्षा तथा आत्मालोचना गर्दै क्षमा याचना गरेका छन्। त्यस्तै महामन्त्री थापाले जेनजी आन्दोलनका क्रममा भएका घटना र गम्भीर मानव अधिकार उल्लङ्घन तथा हिंसाजन्य ज्यादतीको घटनाहरूको स्वतन्त्र र निष्पक्ष छानबिन गरी सत्य र न्याय निरूपण गर्नुपर्नेमा जोड दिएका छन्। त्यसैगरी अर्का महामन्त्री विश्वप्रकाश शर्माको प्रतिवेदनमा दुई पटक मात्रै प्रधानमन्त्री बन्न पाउने नीतिलाई नेपालको संविधानमा लिपिबद्ध गर्न कंग्रेसले अग्रसरता लिने उल्लेख छ। महामन्त्री शर्माले कंग्रेसले देश, समाज र नागरिकको मुद्दालाई आगामी दिनमा अझ व्यवस्थित रूपले सूत्रबद्ध गरी कार्य गर्ने प्रतिबद्धता जनाएका छन्।
नेपाली काङ्ग्रेसले देश, समाज र नागरिकका मुद्दालाई आगामी दिनमा अझ व्यवस्थित रूपले सूत्रबद्ध गरेर कार्य गर्ने प्रतिबद्धता यो विशेष महाधिवेशन गर्दछ। तत्कालीन, अल्पकालीन र दीर्घकालीन रूपमा हामीले निरन्तर कार्य गर्नु छ र निरन्तर नागरिकको माझमा रहनु छ।
त्यस्तै महामन्त्री शर्माले जेनजी आन्दोलन पछिको घटनाको निष्पक्ष अनुसन्धान र कारवाहीको विषयमा सबैले स्पष्ट रूपमा प्रतिबद्ध रही प्रक्रियालाई इमान्दार ढंगले सघाउनु पर्ने उल्लेख गरेका छन्।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले महामन्त्री दुवै गगन कुमार थापा र विश्वप्रकाश शर्मासँग छलफल गर्ने भएका छन्। विशेष महाधिवेशनकै कारण पार्टी विभाजनको मुखमा पुगेपछि त्यसलाई बचाउन भन्दै देउवा आफै संवाद गर्न तयार भएका हुन्। यसअघि उनले विशेष महाधिवेशन पक्षसँग छलफल गर्न कार्यवाहक सभापति पूर्णबहादुर खड्का र नेता रमेश लेखकलाई अगाडि सारेका थिए। तर सहमति नजुटेपछि र विशेष महाधिवेशन पक्षधरले नयाँ नेतृत्व चयनको प्रक्रियामा अगाडि बढेपछि देउवा आफै सक्रिय भएका हुन्। आज उनले आफू पक्ष नेताहरू डाक्टर शेखर कोइराला पक्षका नेताहरूसँग पनि छलफल गरेका छन्। उनले कानून व्यवसायीहरूलाई समेत निवासमा बोलाएर राय लिएका छन्। देउवालाई भेटेर फर्किएका कंग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्माले सभापतिले आजै महामन्त्री दुवैसँग छलफल गर्ने र सकारात्मक निष्कर्ष निस्कने दावी गरे। संवाद गर्ने विषयमा दुवै महामन्त्रीलाई जानकारी पनि दिइसकेको र यसमा दुवै महामन्त्री पनि सकारात्मक रहेको उनले बताए। यसै विषयमा थप जानकारी दिन कंग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्मा अहिले हामीसँग सम्पर्कमा आउनु भएको छ। विश्वकर्माजी, यहाँलाई एभी न्युज खबरमा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
लामो रस्साकसीपछि आज अन्ततः सभापति शेरबहादुर देउवा महामन्त्री दुवैसँग छलफल गर्न तयार हुनुभयो र यो सकारात्मक निष्कर्ष निस्किने दावी पनि यहाँले गर्नुभयो। सभापतिसँग यहाँले भेटेर आउनुभयो, उहाँ कसरी मान्नुभयो अन्ततः यो उहाँहरू महामन्त्री दुवैसँग कुरा गर्न, किनकि कानुन व्यवसायीहरूसँग पनि छलफल गरेर कसरी अगाडि बढ्ने भनेर उहाँले सोचिरहनुहुँदा अन्ततः कसरी मान्नुभयो?
होइन, मान्ने कुरा नमान्ने कुरा भन्नुभन्दा पनि नेपाली कङ्ग्रेस पार्टीको 15औं महाधिवेशनको आह्वान गरिसकेर कार्यतालिका सार्वजनिक भइसकेपछि पहिले नै माग गरिएको विशेष अधिवेशनको नाममा पुनः फेरि भेला भयो, भेला बोलाइयो र त्यसलाई विशेष महाधिवेशनको नाम दिइयो। त्यसबाट साथीहरू देशैभरिबाट साथीहरू काठमाडौँ आउनुभयो। आइसकेपछि त्यसले औपचारिक उद्घाटन पनि भयो र साथीहरूको उपस्थिति पनि रह्यो। पार्टीका नेताहरू पनि जानुभयो र धेरै महाधिवेशन प्रतिनिधिहरू पनि त्यहाँ उपस्थित हुनुभएको छ। यसले पार्टीले आधिकारिक निर्णय नगरिकन बोलाइएको विशेष महाधिवेशनलाई कसरी त्यसलाई वैधानिकता दिने भन्ने बारेमा महामन्त्री द्वयहरू लागि पर्नु भएको छ र त्यसरी बोलाइएको विशेष महाधिवेशनलाई का आधारमा पार्टी टुक्रिन नपुगोस् भन्ने चिन्ता सभापतिले पनि व्यक्त गर्नुभएकोले सभापति, कार्यवाहक सभापति र शीर्ष नेताहरू समेतको उपस्थितिमा उहाँहरूसँग यस पार्टीलाई अप्ठ्यारो पर्यो, अहिले संवाद गरौँ। संवाद गरेपछि उहाँहरूको पनि न्यूनतम माग के के रहन्छ त्यो कुरालाई सम्बोधन गरौँ र पार्टी सभापतिले आफूलाई एक कदम पछि हटेर लचिलो ढङ्गले भए पनि पार्टी टुक्रिनबाट, पार्टी विभाजन हुनबाट जोगाउनुपर्छ र निर्वाचनको मुखमा पार्टी एकमत एक ढिक्का भएर निर्वाचनमा जानुपर्छ भन्ने आशयबाट सभापतिसँग कुरा गर्दा सभापतिले सकारात्मक रूपमा भन्नुभयो र उहाँहरू आउनुभयो भने म भेट गरिहाल्छु, कुरा गरिहाल्छु भन्नुभयो। हामीले भन्यौँ आउनुभयो भने हजुर
अब विश्वकर्माजी, जस्तो कि अब कहाँ चाहिँ उहाँहरूको भेट हुनेछ विशेष महाधिवेशनमा, विशेष रूपमा उहाँ सभापतित्व ग्रहण गरेर जाने कुरा थियो, छलफल चाहिँ आजै हुने सम्भावना कतिको छ र उहाँहरूले संवाद गर्ने र सकारात्मक निर्णय निकाल्ने निष्कर्ष छ?
होइन, आज नै, अहिले नै विभिन्न उहाँहरूले विभिन्न साथीहरूको माध्यमबाट, पार्टीका शीर्ष नेताहरूको माध्यमबाट, समूहबाट महामन्त्री, दुईजना महामन्त्री र विशेष महाधिवेशनको आयोजक साथीहरूलाई समेत पनि आह्वान गरेर, निमन्त्रणा गरेर बोलाएर औपचारिक छलफल गर्ने कुरा गर्नुभएको छ र औपचारिक अनौपचारिक छलफल हुन्छ, भइराखेको पनि छ अहिले पनि केही साथीहरूसित। र आज राति नै हामीले पार्टीका विभिन्न विषयहरूमा एउटा सहमतिमा पुग्छौँ र भोलि हुने कार्यतालिकामा रहेको विशेष महाधिवेशन उहाँहरूको आज र हिजो र आज मात्रै थियो, आज 28 गते हो, त्यसमा थपेर भोलि पनि एक दिन उहाँहरूले थप्नुहुन्छ र थपेर
भोलि त नेतृत्व चयनको प्रक्रिया अघि बढ्ने बेलामा महामन्त्री दुवै जो गगन थापा हुनुहुन्छ र विश्वप्रकाश शर्मा सहमत भए त उहाँहरूले अब फेरि पनि 15औं महाधिवेशनले सभापति को मत अर्थात् भनौँ नयाँ नेतृत्व चयन गर्ने बाटो छ है उहाँले भनिरहनुहुँदा उहाँहरू मान्नुहोला र यसमा के होला जस्तो लाग्छ यहाँको आकलन?
नमानेको कारणले नै यो स्थिति उत्पन्न भयो। एउटा कुरा के भने एक थरी साथीहरूले पुस मसान्तभित्रमा जुनसुकै किसिमको भए पनि महाधिवेशन चाहियो भन्नुभयो। अर्को थरी साथीहरूले जुनसुकै महाधिवेशन भए पनि निर्वाचन अगाडि गर्न सकिँदैन भन्नुभयो र दुईटा मत भएका कारणले एउटा साथीहरूले, एक थरी साथीहरूले वैशाखमा महाधिवेशन गर्ने कार्यतालिका पास गर्नुभयो, त्यसलाई अस्वीकार गरेर अर्को साथीहरूले पुसको मसान्त भनेको 27 र 28 गते नै महाधिवेशन, विशेष महाधिवेशन तोक्नुभयो र नै यो विवाद भयो। त्यसैले विशेष महाधिवेशन तोक्ने साथीहरूको पनि भावनालाई सम्बोधन गर्दै, निर्वाचनपछि महाधिवेशन गर्ने साथीहरूको पनि भावनालाई सम्बोधन गर्दै सभापति र कार्यवाहक सभापतिले समायोजन गर्ने, संयोजन गर्ने। समायोजन भनेको मुद्दाहरूलाई, संयोजन भनेको नेताहरूलाई संयोजन गरेर छलफल गर्ने र छलफल गर्दाखेरि मेरो गोरुको बाह्रै टक्का भनेर अडान लिने होइन, पार्टी एकतालाई हितमा राखेर, शिरमा राखेर दुवैतर्फले लचकता अपनाउने र साथीहरू उपस्थित भएका साथीहरूको भावनालाई पनि सम्बोधन गर्ने गरेको निष्कर्षमा पुर्याउनुपर्छ।
अब अन्तमा लचकता अपनाउनेमा यहाँ चाहिँ कसरी विश्वस्त हुन सक्नुहुन्छ त, अथवा भनौँ विशेष महाधिवेशनका प्रतिनिधिहरू विश्वस्त होला त, यसमा लचकता अपनाउनेमा कतिको विश्वास गर्न सकिन्छ?
सबै टेलिभिजन हेरिरहनुभएका साथीहरू, हाम्रा पार्टीका नेता, महाधिवेशन सदस्य साथीहरूलाई हामीले 1, 2, 3 आधार मानेका छौँ। काठमाडौँमा आउनुभएका साथीहरूलाई नीति महाधिवेशनका रूपमा परिवर्तन गर्ने र नीति महाधिवेशनमा नै अहिले चाहिँ जस कार्यभाग दिएको जसलाई दिनुभएको छ कार्यवाहक सभापतिलाई पूर्ण अधिकार दिने र तत्पश्चात आगामी निर्वाचनमा टिकट वितरणदेखि लिएर टिकटमा हस्ताक्षर गर्ने विषयहरू समेतलाई पनि संवादमा सम्बोधन गरेर अगाडि बढ्न सकिन्छ, हरेक कुराको विकल्प खोज्न सकिन्छ भन्ने विश्वासका साथ सभापतिलाई हामीले सुझाव दिएका छौँ। सभापतिले त्यसलाई सकारात्मक रूपमा लिनुभएको छ। कार्यवाहक सभापति पनि उपस्थित हुनुहुन्थ्यो। त्यसो भएको हुनाले सबै नेताहरूको उपस्थितिमा यो भनेको हुनाले आखिर सबैको उद्देश्य पार्टी एकता नै हो, निर्वाचनमा बहुमत ल्याउने नै हो, कसैको पनि पार्टी फुटाउने उद्देश्य छैन भने किन नमिल्ने त भनेर विशेष महाधिवेशन आयोजना गरिसकेका साथीहरूले पनि एक कदम पछाडि हट्नु पर्यो र विशेष महाधिवेशन हुँदै हुँदैन, यसले औपचारिकता पाउँदै पाउँदैन भनेर विधान पल्टाएर बस्ने साथीहरूले पनि एक कदम पछाडि हटेर मेलमिलापको वातावरण बनाउनु पर्छ भन्ने हो।
हस्
त्यही मेलमिलाप गर्नका लागि संवाद हुँदैछ है त।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसको प्रचार विभाग प्रमुख मिन विश्वकर्मा। अब लागौँ बाँकी खबरतर्फ। नेपाली कङ्ग्रेसको काठमाडौँमा जारी विशेष महाधिवेशनमा पार्टीको मौजुदा नेतृत्व विस्थापन गर्ने प्रस्ताव अघि बढेपछि संस्थापन खेमामा चिन्ता चुलिएको छ। पार्टी सभापति शेरबहादुर देउवाले बोलाएको आफू निकट पार्टी पदाधिकारी तथा केन्द्रीय सदस्यको बैठकले संवादको माध्यमबाट पार्टी फुट्न नदिने निचोड निकालेको छ। वार्ता नभए वा वार्ता विफल भए पार्टी फुट्ने कंग्रेस नेता शशाङ्क कोइरालाले बताए।
वार्ताबाट सबै कुरा समाधान हुन्छ। वार्ता गर्नु, वार्तै नगरिकन कसरी हुन्छ? वार्ता नभयो भने त फुट्छ।
विशेष महाधिवेशन पक्षधरसँग विभिन्न तहमा अनौपचारिक ढंगले वार्ता भइरहेको तर निष्कर्षमा पुग्न नसकेको संस्थापन पक्षका नेताहरूले बताएका छन्। अनौपचारिक वार्ता सफल भएपछि विशेष महाधिवेशनको निश्चित नीतिगत निर्णयलाई पार्टी केन्द्रीय समितिले स्वामित्व लिन सक्ने पार्टीका नेता श्याम घिमिरेले बताए।
औपचारिक भन्दा पनि अनौपचारिक वार्ताहरू भइरहेका छन्, टेलिफोनमा कुराहरू भइरहेका छन्, भेटै गरेर पनि कुराकानी भइरहेका छन्, उहाँहरूको तर्फबाट प्रस्तावहरू पनि आएका छन्, होइन, यताबाट पनि कुराहरू संवाद भइरहेका छ। त्यो हुँदै नभएको अवस्था चाहिँ होइन, तर औपचारिक रूपमा कुनै निष्कर्षमा पुगेको अवस्था चाहिँ होइन।
नेता घिमिरेले विशेष महाधिवेशन पक्षधरहरू आधिकारिकताका लागि निर्वाचन आयोग र अदालत कचहरीमा नजाने विश्वास व्यक्त गरे। उनले संस्थापन पक्ष र विशेष महाधिवेशन पक्षधरबीच सहमति नभए विशेष अधिवेशन पक्षलाई निर्वाचन आयोग जानुपर्ने र त्यहाँ महाधिवेशन प्रतिनिधिहरूको शनाखत गर्दा गर्दै निर्वाचनमा नामाङ्कनको समय घर्किन सक्ने बताए। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टी विभाजन रोक्न आफूले निरन्तर पहल गरिरहेको बताएका छन्। आज काठमाडौँमा आफू निकट नेतासँगको छलफलकै क्रममा कोइरालाले पार्टीभित्रको वर्तमान अवस्थाबारे निराश हुनुपर्ने अवस्था नरहेको भन्दै पार्टी विभाजन रोक्न आफूले निरन्तर पहल गरिरहेको बताएका हुन्। नेता कोइरालाको नेतृत्वमा पार्टीलाई एकताबद्ध गरेर लैजाने प्रयासमा कोइराला निकट नेताले बताए।
यो पार्टीलाई एक ठाउँ राखेर एउटा पार्टी बनाएर लिएर जानुपर्ने हाम्रो कर्तव्य हो, म त्यसमा लागिराखेकै छु भन्नुभएको छ। र अहिले पनि हामी सबै जिल्लाका जिल्ला सभापति साथीहरू, पार्टीका केन्द्रीय समितिका साथीहरू, अरू अहिले आउनुभएका महाधिवेशन प्रतिनिधि साथीहरूसँग पनि सरसल्लाह सुझाव उहाँहरूको कुरा पनि हामीले बुझ्यौँ, सुन्यौँ। त्यसकारणले हामीले डाक्टर शेखर कोइरालालाई भनेको छौँ, अहिलेको स्थितिमा पार्टीलाई एक बनाउने दायित्व हाम्रो हातमा, हाम्रो दायित्व हो। हामी पार्टीको केन्द्रीय समितिका पनि हौँ र हाम्रो कर्तव्य पनि हो र त्यो कसरी गर्न सकिन्छ अझै पनि सोचेर अन्तिमसम्म पहल गरेर यो पार्टीलाई फुट्नबाट बचाउँ भनेर हामी लागिरहेका छौँ।
नेता कोइरालाले पार्टीलाई एक ढिक्का बनाएर अघि बढाउन सबैसँग छलफल गर्ने बताएका छन्। छलफलपछि कंग्रेस नेत्री सरिता प्रसाईले पार्टी अप्ठ्यारो अवस्थामा रहेकै बेला पार्टीलाई एक ठाउँमा ल्याउनको लागि लागि परेको बताइन्। अहिलेको अवस्थामा पार्टीलाई एक ढिक्का बनाउने दायित्व सबैको भएकोले अधिकतम पहल गर्न आफूहरूले सुझाव दिएको उनको भनाइ छ। पार्टीभित्रको छलफललाई अन्यथा लिन नहुने, तर बहसको नाममा पार्टी विभाजन गर्ने छुट कसैलाई नरहेको बैठकमा सहभागी नेताहरूको भनाइ छ। नेपाली कंग्रेसको संस्थापन पक्षले पार्टी एकतामा प्रतिकूल असर पार्ने गतिविधि नगर्न अपील गरेका छन्। भ्रिकुटी मण्डपमा जारी विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गर्ने तयारी अघि बढाएपछि नेपाली कंग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले एक अपील जारी गर्दै एकतामा प्रतिकूल असर पर्ने गतिविधि नगर्न अपील गरेको हो। अपीलमा देशको विषम परिस्थितिका प्रति गम्भीर हुँदै पार्टीभित्र उत्पन्न असहज अवस्थालाई समाप्त पार्न जरुरी रहेको उल्लेख गर्दै पार्टी एकतामा प्रतिकूल असर पर्ने कुनै पनि गतिविधि नगर्न नेता कार्यकर्तालाई अनुरोध गरिएको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा बहुमत महाधिवेशन प्रतिनिधिहरूले बन्द सत्र सञ्चालन गरेर नीति र नेतृत्व दुवै परिवर्तन गर्न लागेपछि संस्थापन पक्ष दबावमा परेको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रिय सभाको अधिवेशन आह्वान गरेका छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति पौडेलले आगामी माघ 4 गतेको लागि अधिवेशन आह्वान गरेका हुन्। बैठक बिहान 11 बजे संघीय संसद सचिवालय सिंहदरबारमा बस्नेछ। यसअघि बानेश्वर स्थित संसद भवनमा राष्ट्रिय सभा बैठक बस्ने गरेकोमा जेनजी आन्दोलनकै क्रममा जलाइएपछि सिंहदरबारमा बस्न लागेको हो। आजै बसेको मन्त्री परिषदको बैठकले राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। निर्वाचन आयोगले साइबर सुरक्षाको लागि विशेष कदम चाल्ने भएको छ। आज विराटनगरमा निर्वाचन सञ्चालन तथा व्यवस्थापन अभिमुखीकरण कार्यक्रमको उद्घाटन गर्दै निर्वाचन आयोगका सचिव कृष्णबहादुर रावतले आर्थिक, भौतिक र सुरक्षा चुनौतीका साथै यसपटक डिजिटल चुनौती समेत बढेकोले साइबर सुरक्षाको लागि विशेष कदम चाल्ने जानकारी गराएका हुन्। उनले निर्वाचन निर्देशिका अनुसार आफूलाई तोकिएको कार्य गर्न निर्देशन दिँदै सानो गल्ती र त्रुटिले निर्वाचनको वातावरण नै खलबलिने भएकोले सचेत रहन आग्रह समेत गरेका छन्।
आउँछ, त्यसले गर्दाखेरि यदा कदा केही समस्याहरू ल्याउन पक्कै पनि सक्छ। त्यसको लागि हामीले अलिकति आयोगमा अहिले चाहिँ नेपाली सेनाको साइबर निर्देशनालय, त्यसै गरी नेपाल प्रहरीको साइबर ब्युरो, नेपाल दूरसञ्चार प्राधिकरणको त्यो मेन चाहिँ यो साइबर सेक्युरिटी हेर्ने र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको नेसनल साइबर सेक्युरिटी सेन्टर भन्ने छ, त्यहाँको IT निर्देशक सहितको टिम र बाह्य एक्सपर्ट पनि लिएर हामीले चाहिँ आयोगमै इन्फर्मेसन इन्टिग्रिटी युनिट राखेका छौँ।
फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि निर्वाचन आयोगले निर्वाचन सञ्चालन तथा व्यवस्थापन अभिमुखीकरण कार्यक्रम आयोजना गरेको हो। 2 दिनसम्म चल्ने अभिमुखीकरण कार्यक्रममा कोशी प्रदेश र मध्य प्रदेशको रौतहट पूर्वका जिल्लाका मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृत तथा प्रदेश र जिल्ला निर्वाचन अधिकारीहरूको सहभागिता रहेको छ। बैतडीमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। जय पृथ्वी राजमार्ग अन्तर्गत पर्ने बैतडीको पाटन नगरपालिका 8 को विजयपुर नजिकै सुर्नया गाउँपालिका 6 को मोती नगरबाट डडेलधुरातर्फ जाँदै गरेको म 1 ज 224 नम्बरको जीप दुर्घटना भएको हो। दुर्घटनामा 6 जना घाइते भएका छन्। घाइतेहरूलाई डडेलधुरा अस्पताल लगिएको छ। जीपमा 20 जना सवार रहेको बुझिएको छ। जीप सडकबाट करिब 200 मिटर तल खसेको प्रहरीले जनाएको छ। सरकारले वित्तीय क्षेत्र विकास रणनीति स्वीकृत गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले वित्तीय क्षेत्र विकास रणनीति 2082-83 देखि 2086-87 स्वीकृत गरेको हो। बैठकले मानव बेचबिखन विरुद्धको राष्ट्रिय नीति 2082 पनि स्वीकृत गरेको छ। त्यस्तै बैठकले अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसी मोडको सदस्य राष्ट्रको हैसियतले नेपालले बुझाउनु पर्ने सन् 2024 को वार्षिक योगदान 2,83,503 अमेरिकी डलर प्रदान गर्न स्वीकृति दिने निर्णय भएको प्रवक्ता जगदीश खरेलले जानकारी दिए।
अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसी मोडको सदस्य राष्ट्रको हैसियतले नेपालले बुझाउनु पर्ने सन् 2024 को वार्षिक योगदान अमेरिकी डलर रकम 2,83,503 अमेरिकन डलर प्रदान गर्न स्वीकृति दिने निर्णय भएको छ। वित्तीय क्षेत्र विकास रणनीति 2082-83 देखि 2086-87 स्वीकृत गर्ने निर्णय भएको छ।
त्यसैगरी बैठकले सन् 2025 मार्चको भूकम्पबाट क्षतिग्रस्त म्यानमारको महामुनि फैया बौद्ध पगौडाको अभिलेखालय पुनर्निर्माण र गंगाघाट मन्दिरको पुनर्निर्माणको लागि 3,50,000 अमेरिकी डलर आर्थिक सहयोग उपलब्ध गराउने निर्णय गरेको छ। बैठकले गोरखापत्र संस्थानको अध्यक्ष पदमा गोविन्द प्रसाद भण्डारीलाई नियुक्त गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले निर्वाचन मार्फत मुलुकको परिवर्तन गर्न सक्ने नेतृत्व चयन गर्न आह्वान गरेका छन्। आज काठमाडौँमा नेपाल शैक्षिक परामर्श संघ इक्यानको साधारण सभा उद्घाटन गर्दै मन्त्री खरेलले राजनैतिक दल र नेताको दास, अन्धभक्त र हनुमानको रूपमा प्रस्तुत नभई निर्वाचन मार्फत मुलुकको परिवर्तन गर्न सक्ने नेतृत्व चयन गर्न आह्वान गरेका हुन्। मन्त्री खरेलले आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन भएपछि सहज रूपमा नयाँ सरकारलाई सत्ता हस्तान्तरण गर्ने पनि बताए।
यो चुनाव आउँदैछ, फागुन 21 को चुनावमा राम्रो नेतृत्व ल्याउनु पर्यो। अब राम्रो नेतृत्व नल्याइकन हुँदैन। कुनै पनि पार्टीमा, जुनसुकै पार्टीमा हेर्नुहोस्, म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, त्यो पार्टीभित्र राम्रो नेतृत्व ल्याउनको लागि तपाईँहरूको भूमिका इन्फ्लुएन्सरको रूपमा, प्रोफेसनलको रूपमा, सचेत नागरिकको रूपमा चाहिँ साह्रै महत्त्वपूर्ण हुन्छ। अब पनि हामी राजनीतिका र नेताहरूको दास नबनौँ, अन्धभक्त नबनौँ, हनुमान नबनौँ। कसको कारण बनेन भन्दा अस्थिर राजनीतिको कारण बनेन, अस्थिर राजनीतिको कारण बनेन। त्यसैले हामीले अब चेन्ज ल्याउनुपर्छ। मुलुकले चेन्ज खोजेको छ, परिवर्तन खोजेको छ। र म यहाँहरूलाई अन्तिममा आग्रह गर्न चाहन्छु, प्लिज भोट फर चेन्ज।
खरेलले मुलुकको राजनीति आफ्नो परिवार र गुटका साथै सत्तामा पुग्न गठबन्धनमा केन्द्रित भएकै कारण देश बन्न नसकेको बताए। आफू छोटो समय सरकारमा रहे पनि आफ्नो कर्मलाई प्रभावकारी बनाउन ध्यान दिएको मन्त्री खरेलको भनाइ थियो। प्रधानमन्त्री सुशीला कार्की समक्ष नेपालका लागि इजरायली राजदूत स्मोलिक एरिवासले शिष्टाचार भेट गरेका छन्। आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको भेटमा प्रधानमन्त्री कार्कीले दुई मुलुक बीचको मित्रवत सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन दुवै तर्फबाट प्रयास जारी रहेको बताएकी छिन्। राजदूत वासले पनि नेपाल र इजरायलको सम्बन्ध सुमधुर रहेको जनाउँदै यसलाई थप प्रगाढ बनाउन प्रतिबद्ध रहेको जानकारी गराएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। राजदूत वासले हालै मात्र दुई मुलुकबीचको श्रम आप्रवासन सम्बन्धी सम्झौता तथा सोको कार्यान्वयन सम्बन्धी प्रोटोकलहरू पारित भएकोमा नेपाल सरकारप्रति धन्यवाद व्यक्त गरेका छन्। उनले नेपाली कामदारको इजरायलमा रोजगारीको अवसरलाई कानूनी आधार उपलब्ध हुने जानकारी पनि गराएका छन्। भेटका अवसरमा दुवै पक्षबाट नेपाल र इजरायल बीच कूटनैतिक सम्बन्ध स्थापनाको 65औं वर्षगाँठको अवसरमा केही थप महत्वपूर्ण कार्यको थालनी गर्ने कुरामा पनि जोड दिइएको बताइएको छ। सिन्धुलीमा एक महिलाको हत्यामा संलग्न दुवैजना पक्राउ परेका छन्। सिन्धुली प्रहरीले टङ्कमाया बुढाथोकीको हत्यामा संलग्न भएको अभियोगमा शान्ति बहादुर बुढाथोकी र चुक्त बहादुर कटुवाललाई पक्राउ गरेको हो। शव फेला परेको 2 दिनपछि उनीहरूलाई पक्राउ गरी अनुसन्धान अघि बढाइएको सिन्धुली प्रहरीले जानकारी दिएको छ।
लास चाहिँ घरबाट अन्दाजी 1 किलोमिटर उत्तरपट्टि बाँसको झाङमा पात तथा पत्करले छोपी लास सडिगलेको अवस्थामा फेला परेको थियो। त्यसलाई हामीले तत्काल भोलिपल्ट बिहान 22 गते घटनास्थल जाँच तथा लास जाँच मुजुला गरी शव चाहिँ परीक्षणको लागि सिन्धुली अस्पतालमा पठाइएको थियो। यो प्रारम्भिक अनुसन्धान तथा सोधपुछको क्रममा दुईजना व्यक्तिहरूलाई हामीले तत्काल घटनास्थलबाट नियन्त्रणमा लिएका थियौँ। घटनास्थलबाट नियन्त्रणमा लिएका व्यक्तिहरूलाई सोधपुछ गर्ने सन्दर्भमा प्रारम्भिक सोधपुछमा उनीहरूले घटनामा आफ्नो संलग्नता स्वीकार गरेको अवस्था छ।
सिन्धुली 3 पाटन गाउँपालिका 3 रामचेकी 53 वर्षीय टङ्कमायाको हत्यापछि प्रहरीले तालिम प्राप्त कुकुर र ड्रोनको सहायताले खोज तलास गर्दै आएको थियो। घरमा एक्लै बस्दै आएकी बुढाथोकीको लागू पदार्थ सेवनकर्ता र छिमेकी नाता पर्नेहरूले नै हत्या गरेको अनुसन्धानबाट खुलेको छ। काठमाडौँ उपत्यकामा बसोबास गर्दै आएका थारू समुदायले काठमाडौँको टुँडीखेलमा माघी पर्व मनाउने भएका छन्। थारू कल्याणकारिणी सभाको संयोजनमा र विभिन्न थारू संघ संस्थाहरूको संयुक्त आयोजनामा थारू समुदायले पुष 30 गते र माघ 1 गते दुवै दिन काठमाडौँको टुँडीखेलमा माघी महोत्सव मनाउने भएका हुन्। थारू भाषा, संस्कृति र जनचेतनाको लागि 2 दिन महोत्सव मनाउन लागि थारू राष्ट्रिय माघी महोत्सवका संयोजक प्रेमीलाल चौधरीले जानकारी दिए। माघी महोत्सवको प्रधानमन्त्री सुशीला कार्कीले उद्घाटन गर्ने कार्यक्रम रहेको आयोजकले जनाएको छ। मूल कार्यक्रम अघि माघ 1 गते थारू संस्कृति, वेशभूषा, बाजा गाजासहित बसन्तपुरमा भेला भई झाँकी र र्यालीसहित विभिन्न स्थानको परिक्रमा गर्दै टुँडीखेलमा सहभागी हुने चौधरीले जानकारी दिए।
30वटा थारू सङ्घ संस्थाहरूको संयुक्त आयोजनामा सम्वत 2082 पुस 30 र माघ 1 गते बुधबार र बिहिबार दुई दिन काठमाडौँको टुँडिखेलमा थारू राष्ट्रिय माघी महोत्सव 2082 भव्य रूपमा आयोजना गरी मनाउन गइरहेका छौँ। यस महोत्सवले थारू संस्कृतिको संरक्षण र प्रवर्धन गर्दै आन्तरिक तथा बाह्य पर्यटकहरूलाई महोत्सवमा सहभागी गराई नेपालको अर्थतन्त्र विकास गर्न मद्दत पुर्याउने विश्वास लिएका छौँ।
थारू कला संस्कृति हाम्रो पहिचान, यसलाई संरक्षण र सम्वर्धन गर्ने हाम्रो अभियान भन्ने मूल नाराका साथ आयोजना गर्न लागि माघी महोत्सवमा थारू खानाका परिकार प्रदर्शनी एवं बिक्री, थारू सिप हस्तकला र पुस्तक प्रदर्शनी लगायतका करिब 100 भन्दा बढी स्टलहरू रहनेछन्।
पर्वतको मोदी गाउँपालिका 6 तिलाहार ठानामा रहेको खानेपानीको समस्या समाधान भएको छ। नेपाल रेडक्रस सोसाइटी कास्कीको सहयोगमा 1 करोड 36 लाख लागतमा खानेपानी आयोजना निर्माण भएको हो। युनिका फाउन्डेसन नेदरल्यान्ड्सको आर्थिक सहयोग र नेपाल रेडक्रस सोसाइटी कास्कीको प्राविधिक सहयोगमा आयोजना निर्माण भएपछि खानेपानीको लागि टाढा जानुपर्ने समस्या समाधान भएको छ। खानेपानी आयोजनाको प्रदेश सभा सदस्य भक्तबहादुर कुँवरले उद्घाटन गरेका छन्। बस्तीदेखि 2 किलोमिटर टाढा कमल स्वारा मूलदेखि बस्तीसम्म पानी पुर्याएर एक घर एक धारा पानी वितरण गरिएको गाउँपालिकाले जनाएको छ। आयोजना अन्तर्गत 77वटा धारा निर्माण गरिएका छन्। नेपाली चलचित्रका नायक राजेश हमालले मुलुकको विकासको लागि विदेशीको मुख ताक्नुभन्दा जनस्तरबाट सक्रिय हुनुपर्नेमा जोड दिएका छन्। झापाको बिर्ता मोडमा आयोजित इस्टर्न सहारा कम्पनी लिमिटेडको तेस्रो वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले देश निर्माणमा नागरिकको भूमिका नै सबैभन्दा ठूलो हुने स्पष्ट पारेका हुन्। नायक हमालले ठूलो शक्ति जनतासँग रहेको भन्दै देशमा केही भएन वा सरकारले केही गरेन भनेर गुनासो मात्र गर्नुको अर्थ नभएको टिप्पणी गरे।
राष्ट्रलाई विकास गर्न र समृद्धि गर्नको लागि चाहिँ आम नेपाली जनसमुदायहरूको भूमिका कति महत्त्वपूर्ण छ भनेर भनिरहेको छ। र चाइनामा जसरी तपाईँको चाहिँ डेङ जियाओपिङले भनेको थियो नि, बिरालो चाहे कालो होस् चाहे सेतो होस् त्यसले केही मतलब राख्दैन, मुख्यतः मुसा मार्नु पर्यो। त्यसकारण व्यवस्था कस्तो छ, परिस्थिति कस्तो छ, समय कस्तो छ भनेर चिन्तन गर्नु भन्दा पनि त्यसलाई सदुपयोग गरेर चाहिँ त्यसलाई प्रोडक्टिभली उत्पादनशील हिसाबले चाहिँ तपाईँले अगाडि बढ्न सक्नु भएको खण्डमा चाहिँ नि कस्तो किसिमको परिस्थिति कस्तो किसिमको व्यवस्था भन्ने धेरै ठुलो भूमिका खेल्दैन।
नायक हमालले देशलाई समृद्धिको बाटोमा लैजाने नेतृत्व चयन गर्ने जिम्मेवारी जनताकै भएकोले त्यसतर्फ सधैँ चनाखो रहन अनुरोध गरे। कार्यक्रममा कम्पनीका अध्यक्ष महेन्द्र गिरीले साना पुँजीलाई समेटेर हरित ऊर्जामा लगानी गर्ने उद्देश्य रहेको जानकारी दिए। कम्पनीले जलविद्युत, सौर्य ऊर्जा, कृषि, पर्यटन र प्रविधि जस्तो क्षेत्रमा क्रमशः लगानी विस्तार गर्ने योजना बनाएको छ। सहकारीको चुक्ता पुँजी 1 अर्ब 10 करोड रुपैयाँ रहेको छ। सहकारीले गत वर्ष 2,55,37,898 रुपैयाँ मुनाफा आर्जन गरेको छ। अबको पालो एभिन्युज एट बिजनेस। नेपाली बजारमा आज सुनको मूल्यमा नयाँ कीर्तिमान कायम भएको छ। आज छापावाल सुनको मूल्य तोलामा 2,74,700 रुपैयाँ पुगेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। यो मूल्य अघिल्लो दिनको तुलनामा 4,100 रुपैयाँले बढी हो। आइतबार छापावाल सुन प्रति तोला 2,70,600 रुपैयाँमा किनबेच भएको थियो। चाँदीको मूल्यमा पनि कीर्तिमान कायम भएको छ। चाँदीको मूल्य अघिल्लो दिनको तुलनामा 205 रुपैयाँले बढेर एक तोलाको मूल्य 5,195 रुपैयाँ कायम भएको छ। आइतबार चाँदी प्रति तोला 4,990 रुपैयाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमै सुन र चाँदीको मूल्यले नयाँ रेकर्ड बनाएपछि नेपाली बजारमा प्रभाव देखिएको हो। अन्तर्राष्ट्रिय बजारमा आज कारोबारको क्रममा सुनको मूल्य प्रति औंस 4,550 अमेरिकी डलर नाघेको छ। त्यस्तै चाँदी प्रति औंस $83 नाघेको छ। अन्तर्राष्ट्रिय द्वन्द्व बढ्ने डरले विभिन्न केन्द्रीय ब्याङ्क र लगानीकर्ता समेत सुन र चाँदीमा लगानी बढाएको असर बजारमा देखिएको हो। अमेरिकाले भेनेजुएला कब्जा, इरान, ग्रीनल्यान्ड लगायतका मुलुकलाई अमेरिकी धम्कीले सुनको मूल्य आकाशिएको बजार विश्लेषकहरूको भनाइ छ। अबको पालो कृषि खबर।
काभ्रेपलाञ्चोकको महाभारत गाउँपालिकाका किसानहरूले कफी खेतीलाई आर्थिक उपार्जनको प्रमुख माध्यम बनाएका छन्। मकै, कोदो लगायतको परम्परागत बालीको तुलनामा कफीबाट बढी आम्दानी हुने भएकोले पछिल्लो समय किसानहरू कफीतर्फ आकर्षित भएका हुन्। कफी खेतीप्रति किसानको बढ्दो आकर्षणसँगै गाउँपालिकाको समन्वयमा बागमती प्रदेश सरकारको सहयोगमा एक ओडा एक कृषि कफी उत्पादन कार्यक्रम समेत सञ्चालनमा आएको छ।
गाउँपालिकामा सबैभन्दा पहिला त हामीले 3-4 वर्ष अगाडि माटो परीक्षण गऱ्यौँ। माटो परीक्षण गर्दा यो कफी उत्पादन राम्रो हुने देखिएपछि हामीले बिरुवाहरू चाहिँ वितरण गऱ्यौँ। वार्षिक रूपमा लगभग लगभग 1 लाख जति हामीले कफी बिरुवाहरू वितरण गर्छौँ। यसले उत्पादन एकदमै राम्रो देखियो। थप हामीले यसो सहज हुनलाई किसानलाई पम्पिङ मेसिन, यस कफी पेल्ने मेसिन वितरण गरेका छौँ।
गाउँपालिकाको कृषि शाखाका अनुसार 2078 सालदेखि कफीको बिरुवा वितरण सुरु गरिएको हो। हालसम्म 3,31,000 कफीका बिरुवा वितरण गरिसकेको कृषि शाखाले जनाएको छ। गाउँपालिकाभित्र करिब 4,500 रोपनी क्षेत्रफलमा कफी खेती हुँदै आएको छ भने 1,920 परिवार कफी उत्पादनमा संलग्न रहेका छन्। गाउँपालिकाले प्रति बोट 20 रुपैयाँ अनुदान दिने व्यवस्था पनि गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। उच्च अदालत पाटनले अखिल नेपाल फुटबल संघ एन्फाको कार्यसमिति निर्वाचन प्रक्रिया तत्कालको लागि रोक्न निर्देशन दिएको छ। उच्च अदालत पाटनका न्यायाधीश कृपासर कार्कीको एकल इजलासले आगामी माघ 28 गतेका लागि तय गरिएको निर्वाचन सम्बन्धी सम्पूर्ण कार्यहरू तत्काल अघि नबढाउन उच्च अदालत पाटनले अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। निर्वाचन रोक्न माग गर्दै अमित खत्रीले राष्ट्रिय खेलकुद परिषद, राखेप लगायतलाई विपक्षी बनाई रिट निवेदन दर्ता गरेका थिए। अदालतले अन्तरिम आदेश दिने वा नदिने भन्ने सम्बन्धमा दुवै पक्षलाई छलफलको लागि माघ 6 गते बोलाएको छ। साथै विपक्षीहरूलाई यो आदेश जारी हुनु नपर्ने आधार र कारण भए 15 दिनभित्र लिखित जवाब पेश गर्न समेत आदेश दिएको छ। आर्सनल एफए कपको चौथो चरणमा प्रवेश गरेको छ। ग्राभेल मार्टिनेलीको। अब पालो खास खास खबरको। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य रन्जु दर्शनाले समानुपातिकको बन्द सूचीबाट नाम फिर्ता लिन निवेदन दिएकी छिन्। रासोपाले रन्जुलाई बन्द सूचीमा खस आर्य महिलातर्फ 10औं स्थानमा राखेको छ। उनले पार्टीको प्राइमेरी इलेक्सनमा महिलातर्फ सर्वाधिक भोट ल्याए तापनि प्राथमिकताका क्रममा तल झारिएकोमा असन्तुष्टि जनाउँदै नाम फिर्ता गर्ने निर्णय गरेको हो। लुम्बिनी प्रदेशसभा सदस्य एवं पूर्व मन्त्री धर्मबहादुर चौधरीले राजीनामा दिएर प्रतिनिधि सभामा उम्मेद्वार बन्ने घोषणा गरेका छन्। चौधरीले प्रदेश सांसद पदबाट राजीनामा दिएर बर्दिया 2बाट संघीय संसदको निर्वाचनमा उम्मेदवारी दिने घोषणा गरेका हुन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपाली कंग्रेसका महामन्त्री गगन थापालाई लक्षित गर्दै देश जलिरहेको बेला उत्सव मनाउन नसक्नेहरू कसैको लागि दास जस्तो लाग्न सक्ने भन्दै टिप्पणी गरेका छन्। एमाले महासचिव पोखरेलले भू राजनैतिक स्वार्थको सामु लम्पसार पर्नु दासता हो, त्यसको विरुद्ध आवाज उठाउनु स्वाभिमान भएको बताएका छन्। काठमाडौँ विश्वविद्यालयमा आजदेखि एआई कन्क्लेभ अर्थात् कृत्रिम बुद्धिमत्ता सम्मेलन सुरु भएको छ। डिपार्टमेन्ट अफ आर्टिफिसियल इन्टेलिजेन्स अन्तर्गतको आर्टिफिसियल इन्टेलिजेन्स क्लबको आयोजनामा भएको सम्मेलनले एआई क्षेत्रमा सिकाइदेखि नवप्रवर्तनलाई एउटै प्लेटफर्ममा समेट्ने बताइएको छ। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा नेपालमा उपल्लो वायुमण्डलमा रहेको न्यूनचापीय प्रणालीको प्रभाव रह्यो। साथै देशभर मौसम मुख्यतया सफा रहेको छ। आज राति तराई भूभागका थोरै स्थानहरूमा हुस्सु रहनेछ। देशको पहाडी तथा हिमाली भूभागमा मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 17 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशको विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एबी न्युज खबर यति नै। यी लगायत एबी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार। न्युज जाने बेलामा मोबाइल चोर्नु जायज हो?
AB News at 7.